हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 21 देखि 25 सम्म 37 मासहरू रिभाइज गर्न गइरहेका छौँ। सुरु गरौँ है त। त्यसै गरी लेसन 21 मा 10वटा मासहरू रहेका छन्। तीमध्ये सुरुमा रहेको छ ओमोई मास। ओमोई मास भनेको के हो? सोध्छु हैन। अब सोच्न त सोच्ने हैन, अब के गर्न सोच्नु पर्यो भनेर भन्दा चाहिँ मोही खान हैन। ओइ मोही खाउँ भनेर भन्छ एउटाले, अनि म के गर्छु, I am thinking भनेर भन्छ नि हैन, म सोच्दैछु भनेर भन्नको लागि के भन्नु पर्यो? ओमोई मास भनेको सोध्छु भनेर बुझ्नु पर्यो। त्यसै गरी 2 नम्बरमा रहेको छ ई मास। ई मास भनेको के हो? भन्छु हैन। भाइ भन्न भन्, पैसा कहाँ छ भन्न भन् भनेर भन्दा भाइले के भन्छ? ई ई भन्छु भनेर भन्छ नि हैन। त्यही भएर ई मास भनेको के हो? भन्छु। त्यसै गरी 3 नम्बरमा छ खाची मास भनेको के हो? जित्छु हैन। अनि भाइलाई मैले के भने, तैँले त्यसलाई जित्न सक्दैनस् कि खै ले नि पैसा लेन भनेर भन्दा भाइले के भन्छ? साँच्ची जित्छु कि दाइ, म साँच्ची साँच्ची जित्छु भनेर भन्छ हैन। त्यही भएर खाची मास भनेको के हो? जित्छु। त्यसै गरी 4 नम्बरमा रहेको छ माके मास। माके मास भनेको के हो? हार्छु हैन। अब कस्तो नि हाम्रो यहाँ कोटेश्वरमा हैन, माके भनेको माधव कुमार नेपाल के हैन, माधव कुमार नेपाल छ हैन। उसले चाहिँ केही पनि राम्रो काम गरेको छैन, त्यही भएर अब आउने चुनावमा ऊ पक्कै हार्छ हैन। त्यही भएर माके मास भनेको के हो? हार्छु। त्यसै गरी 5 नम्बरमा रहेको छ ओमाचुरीगा आरिमास भनेको के हो? एउटा चाड आयोजना गरिन्छ, के भन्छ? ओमाचुरीगा आरिमास भनेर भनिन्छ। 6 नम्बरमा रहेको छ यो या कुनै ताचिमास भनेको के हो? उपयोगी हुन्छ हैन। अब उपयोगी त हुन्छ हैन, आफू परे छाला नखाने मान्छे हैन। अनि के भन्छ? याकु। याकु भनेको याक, नि भनेको को, ताची भनेको तास्नु, के तास्नु? छाला तास्नु, अनि बल्ल उपयोगी हुन्छ भनेर सम्झिने कि हैन। त्यही भएर यो याकु नि ताचिमास भनेको उपयोगी हुन्छ। त्यसै गरी 7 नम्बरमा छ उगो किमास भनेको के हो? चल्छ हैन। अब कस्तो नि उँगो हैन, यसलाई उँभो सम्झिनु कि हैन। उँभो भनेको उकालो हैन। उकालो जाँदा चाहिँ के हुन्छ? खुट्टा चल्छ हैन। त्यही भएर उगो किमास भनेको के हो? चल्छ। त्यसै गरी 8 नम्बरमा छ यामे मास भनेको के हो? छोड्छु हैन, अथवा रिटायर्ड हुन्छु हैन। अनि इन्डियनले के भन्छ? या मैं तो थक गया हैन, काम करते करते मैं थक गया, इसीलिए मैं छोड रहा हूँ, मैं रिटायर्ड हो रहा हूँ भनेर भन्छ। त्यही भएर यामे मास भनेको छोड्छु अथवा रिटायर्ड हुन्छु। त्यसै गरी 9 नम्बरमा चाहिँ कि ओ चुके मास भनेको के हो? ध्यान दिनु हैन। ध्यान दिनुलाई के भन्छ? कि ओ चुके मास भनेर भन्छ। त्यसै गरी 10 नम्बरमा चाहिँ रेउ गाकुसी मास भनेको के हो? विदेश पढ्न जानुलाई के भन्छ? रेउ गाकुसी मास भन्छ हैन। अब यहाँ गाकुसी हैन, गाकुसी आउने बित्तिकै विद्यार्थी भइहाल्छ हैन। विद्यार्थीको कामै के हो? विदेश पढ्न जाने हो नि त हैन। त्यही भएर रेउ गाकुसी मास भनेको के हो? विदेश पढ्न जानु। त्यसै गरी लेसन 22 मा हामीले 6वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ की मास, सेकेन्डमा रहेको छ हाकी मास, त्यसै गरी 3 नम्बरमा छ खाबुरी मास हैन। यो तिनटै भनेको लगाउनु हो हैन। तर यिनीहरूलाई कसरी सम्झिने भने खाबुरी मास हैन, खाबुरी मास भनेको खाबुरी भनेको के हो? खप्पर। खप्परमा के लगाइन्छ? टोपी लगाइन्छ हैन। त्यही भएर टोपी लगाउनुलाई के भन्छ? खाबुरी मास भन्छ हैन। त्यसै गरी हाकी मास भनेको के हो? हाकी भनेको हाँकिँदै दौडिनु पर्यो हैन। दौडिनको लागि के चाहियो? जुत्ता पनि चाहियो, प्यान्ट पनि चाहियो नि त हैन। त्यही भएर हाकी मास भनेको के हो? जुत्ता अथवा प्यान्ट लगाउनु। त्यसै गरी 1 नम्बरमा छ की मास भनेको के हो? सर्ट लगाउनु। त्यसै गरी 4 नम्बरमा छ खाके मास भनेको के हो? चस्मा लगाउनु हैन। अब हामीले पहिला पढाएको थियौँ खाके मास भनेको फोन गर्नु भनेर पढाएको थियौँ हैन। अब फोन गर्दा पनि कानकै युज भयो हैन, अब चस्मा लगाउँदा पनि कानकै युज भयो नि त हैन। त्यही भएर कान कान कमन भयो नि त हैन। त्यही भएर के हो? खाके मास भनेको चस्मा लगाउनु हैन। चस्मा पनि कानमै लगाउनु त हैन। त्यही भएर खाके मास भनेको चस्मा लगाउनु। त्यसै गरी 5 नम्बरमा छ नेकुतायो सिमास भनेको के हो? टाई लगाउनु हैन। टाई लगाउनुलाई के भन्छ? नेकुतायो सिमास भनेर भन्छ। 6 नम्बरमा एक छ उमारे मास। उमारे मास भनेको के हो? जन्मनु हैन। अब मान्छेलाई त उमारे मास भन्न मिल्दैन हैन। अब बोट बिरुवालाई के भन्छ? मैले त बिरुवा उमारे यार भनेर भन्छ नि हैन। हो, त्यो उमार्नु भनेको के हो? जन्मिनु हो नि त हैन। त्यही भएर उमारे मास भनेको के हो? जन्मनु। त्यसै गरी लेसन 23 मा हामीले 9वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा छ किकी मास भनेको के हो? सोध्नु हैन। अब त्यसलाई सोध्न गयो भने त्यसले किर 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 गर्छ, किन सोध्नु भनेर भन्ने कि हैन। त्यही भएर किकी मास भनेको के हो? सोध्नु। त्यसै गरी 2 नम्बर छ मावासी मास भनेको के हो? घुमाउनु हैन। अब कस्तो भने घुमाउनु त घुमाउने हैन, कहाँ घुमाउने भन्दा मावला हैन। पहिला पहिला मामाहरूलाई के भन्थ्यो? मावला भन्थ्यो हैन। त्यही भएर मावासी मास भनेको के हो? घुमाउनु। त्यसै गरी 3 नम्बर छ हिकी मास। हिकी मास भनेको के हो? तान्नु हैन। अब हिकी मास भनेको बजाउनु पनि हुन्छ हैन। अब के गर्नु पर्यो? पहिला तान्नु पर्यो अनि बजाउनु पर्यो हैन। अस्ति जेन्जीहरूले शेरबहादुर देउवालाई बजाए जस्तै हैन। त्यही भएर हिकी मास भनेको तान्नु अथवा बजाउनु। त्यसै गरी 4 नम्बरमा छ खाए मास भनेको के हो? बदल्नु हैन। अब के हो? दारू यानि कि रक्सी खाएपछि के हुन्छ? मान्छे बदलिन्छ हैन। त्यही भएर खाए मास भनेको के हो? बदल्नु। त्यसै गरी 5 नम्बर छ सावारी मास भनेको के हो? छुनु। कहाँ छुनु? ढोकामा छुनु हैन। अब नेपाली परम्परा अनुसार हैन काहीँ सवारी हुनु पर्यो भने ढोकामा छोडेर हैन दर्शन गर्ने बानी छ नि त हैन। त्यही भएर सावारी मास भनेको के हो? ढोकामा छुनु। त्यसै गरी 6 नम्बर छ देमास भनेको के हो? बाहिर निस्किनु हैन। अब देमास भनेको चाहिँ ग्रेजुएट हुनु पनि हुन्छ हैन। अब यहाँ चाहिँ के हो? देमास भनेको बाहिर निस्किनु हैन। अब पहिला एक बक्सिङ दिने अनि बाहिर निस्किने, त्यही भएर देमास भनेको बाहिर निस्किनु।
त्यसै गरी 7 नम्बरमा छ आरु किमास भनेको के हो? हिँड्नु होइन। अब हामीले पहिला पढाएको थियौँ होइन, आरु इत्ते भनेको के हो? पैदल भनेर पढाएको थियौँ होइन। अब त्यहीँबाट आएको आरु किमास भनेको के हो? हिँड्नु होइन। त्यसै गरी 8 नम्बरमा छ वातारिमास भनेको के हो? पार गर्नु होइन। अब एकजना मान्छेले के भन्छ, उहाँ मलाई तारिदिनुहोस् न होइन, उहाँ पारी लगिदिनुहोस् न मलाई भनेर भन्छ कि होइन। त्यही भएर वातारिमास भनेको के हो? पार गर्नु। त्यसै गरी 9 नम्बरमा छ मागारिमास भनेको के हो? मोड्नु होइन। मा भनेको आमा, गाडी भनेको गाडी। अब के हो? आमाले गाडी मोड्नु भयो, त्यही भएर मागारिमास भनेको मोड्नु। त्यसै गरी लेसन 24 मा हामीले 8वटा मासहरू पढेको थियौँ, तीमध्ये सुरुमा रहेको छ कुरे मास होइन। अब बिहेको भोजमा के हुन्छ, हामी चाहिँ के हुन्छ, मासुको लाइनमा बस्यौँ होइन। मासुको लाइन त धेरै हुन्छ होइन। अनि कुरे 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 होइन। अनि त्यो मासु पस्किने मान्छेले के भन्छ, के दिनु भन्छ होइन। ए त्यो बेला कुरेसँग खुरुक्क मलाई मासु दे भनेर भन्ने कि होइन। त्यही भएर कुरे मासु भनेको के हो? मलाई दिनु। त्यसै गरी 2 नम्बरमा छ मुखाए मास भनेको के हो? भेट्न जानु अथवा स्वागत गर्नु होइन। अब के भने मम्मीले के भन्छ, जान जा बाबु तिज आइसक्यो, दिदीले लिएर आइज भनेर भन्नुहुन्छ होइन। आफूलाई यहाँ कस्तो भोक लागेको छ होइन। अनि के गर्ने, म पहिला खाएँ अनि लिन गएँ होइन, म पहिला खाएँ अनि भेट्न गएँ भनेर भन्ने कि होइन। त्यही भएर मुखाए मास भनेको भेट्न जानु अथवा लिन जानु है। त्यसै गरी 3 नम्बरमा छ चुरेत्ते किमास भनेको के लिएर जानु होइन। अब यहाँ एकिमास आउने बित्तिकै जानु भइहाल्यो होइन। अब चुरेत्ते भनेको के हो? लिएर होइन। चुरेत्ते भनेको चाहिँ चोरेको सामान लिएर जाने भनेर सम्झिनु कि होइन। त्यही भएर चुरेत्ते किमास भनेको के हो? लिएर जानु। त्यसै गरी चुरेत्ते किमास भनेको के हो? लिएर आउनु होइन। अब चुरेत्ते भनेको चोरेको सामान भइहाल्यो, किमास भनेको के हो? आउनु। त्यही भएर चुरेत्ते किमास भनेको के हो? लिएर आउनु। त्यसै गरी 5 नम्बरमा छ इरेमास भनेको के हो? हाल्नु अथवा छिराउनुलाई के भन्छ? इरेमास होइन। अब इरे छिरे, इरे छिरे, त्यही भएर इरेमास भनेको के हो? हाल्नु अथवा छिराउनु अथवा बनाउनु है। त्यसै गरी 6 नम्बरमा छ स्यौखाई सिमास भनेको के हो? परिचय गराउनु होइन। अब हामीले यति पढुन्जेलसम्म त होइन कतिचोटि जिखो स्यौखाई भनिसक्यो होला होइन। हो त्यही स्यौखाईबाट आएको स्यौखाई सिमास भनेको के हो? परिचय गराउनु होइन। स्यौखाई भनेको परिचय, सिमास भनेको के हो? गराउनु होइन। त्यही भएर स्यौखाई सिमास भनेको के हो? परिचय गराउनु। त्यसै गरी 6 नम्बरमा छ उन्नाइस सिमास भनेको के हो? घुमाउनु अथवा देखाउनु होइन। अब कस्तो भने जादु मन्त्र गर्छन् होइन, तिनीहरूले के गर्छ, अन्डालाई चाहिँ fun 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 घुमाएर देखाउँछ होइन। अनि त्यही भएर उन्नाइस सिमास भनेको के हो? घुमाउनु अथवा देखाउनु। त्यसै गरी 7 नम्बर छ सेचुमेसी मास होइन। अब यो चाहिँ 7 अनि यो चाहिँ 8 नम्बर हुनुपर्ने होइन, यहाँ 6 पछि यहाँ 7, यहाँ पछि 8 हुनुपर्ने होइन। त्यही भएर 8 नम्बरमा छ सेचुमेसी मास भनेको के व्याख्या गर्नु होइन। अब सेचु भनेको सोच्नु होइन, सोच्दैछु मेसी चाहिँ किन ग्रेट भयो त होइन, किन गोट भयो त भनेर अब व्याख्या गर्नु पऱ्यो होइन। त्यही भएर सेचुमेसी मास भनेको के व्याख्या गर्नु। त्यसै गरी लेसन 25 मा हामीले 4वटा मासहरू पढेका थियौँ, तीमध्ये सुरुमा छ खानगाइसी मास भनेको सोच्नु अथवा विचार गर्नु होइन। अब खान बोलायो त्यो दुश्मनले होइन, अब किन बोलायो त त्यसले होइन भनेर सोच्ने होइन। त्यही भएर खानगाइसी मास भनेको सोच्नु अथवा विचार गर्नु। त्यसै गरी 2 नम्बर छ चुकी मास भनेको पुग्नु होइन। अब कस्तो नि चुकी भनेको चुक्यो होइन, कहाँ चुक्यो भन्दा चाहिँ पुग्नलाई चुकेको होइन, त्यही भएर चुकी मास भनेको पुग्नु भनेर सम्झिनु है। त्यसै गरी 3 नम्बर छ तोरी मास भनेको उमेर बढ्नु होइन। अब तोरीको गेडा जस्तै के हो, उमेर बढेर गयो, त्यही भएर तोरी मास भनेको उमेर बढ्नु। त्यसै गरी 4 नम्बरमा छ तारी मास। तारी मास भनेको के हो, पर्याप्त हुनु यानि कि इनफ हुनु होइन। अब आफूलाई यहाँ ग्यास्ट्रिक छ होइन, उता चाहिँ के गरिरहेको छन्, दुधको चिया तारिरहेको छन् होइन। अनि मैले के भने भयो नतार मलाई पुगिसक्यो भनेर भन्यौँ कि होइन। त्यही भएर तारी मास भनेको पर्याप्त हुनु यानि कि इनफ हुनु। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्से च्यानलसँग रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जय माता सीता।